उहाँलाई उहाँ त मैले आफ्नो मान्छे भएर मैले सोधेँ।
अहिले मेरो अहिले
तिम्रो पत्रकारसित अहिले हो कि
बन्द भयो अहिले आएर। ऊ
अरू हो त नि, अरूलाई अरू पनि गएन कहाँनिर, तर अरू कहाँनिर गएको मलाई केही लागेन।
म त जिल्ला
उहाँ त आउने मान्छे पनि नाताले पनि, तर मैले सोध्नु मन लागेर सोधेँ हो क्या।
जिल्ला सल्लाहकार सदस्य पनि हो, क्रियाशील सदस्य त कुरै छोडिदिउँ, त्यसो त कतिवटा छ कतिवटा
हो त नि, ल ठिक छ, जे गर्नुभयो ठिक छ ल।
है। ल तपाईँहरूले यसपालि चाहिँ चान्स दिनुहोस्, गरेन भने फेरि हाम्रो ठाउँ छँदैछ। हामीले कसै बाबु के थाहा छ र? थाहा छ त ल भन्नु।
होइन, हामीले मात्रै कुरो होइन, उनीहरूले नै एउटा राष्ट्रिय स्तरमा भनेको कुरो चाहिँ मलाई चाहिँ एकदम घत लागेको चाहिँ कुरो हो। अरूले चाहिँ 10 वर्ष 20 वर्ष हामीलाई दिइरहनुहोस् भने दिइरह्यो।
दिइरह्यो,
उनीहरूले अहिले चाहिँ के भने नि हामीलाई 5 वर्ष दिनुहोस्, हेर्नुहोस्, भएन भने लात्ताले हानेर पठाउनु उनीहरूले भनेपछि त्योभन्दा अरू ठाउँ त त्यो भएपछि दोहोऱ्याएर माग्न आउने ठाउँ त हुँदैन, काम गरेन भने।
दिनुहोस्, पठाउनुहोस् भनेपछि अनि छैन दोहोऱ्याएर परार के बोलेको थिइस् भनेर भन्न पाइँदैन होइन।
भन्न पाइयो नि।
हामी मरे पनि तपाईँहरूले भन्नुहुन्छ भने
तर यहाँभन्दा अगाडिको हिसाबमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादी जो जो भए पनि के भयो भने हामीलाई दिइरहनुहोस्। विकास प्रेमी भएन हाम्रो यहाँका नेता चाहिँ, जम्मै पार्टी प्रेमी स्वार्थी भए, व्यक्ति प्रेमी भए,
परे हो त्यति हो त्यो। हो, कार्यकर्ता जति झोले भए है, अलिकति खान पाएपछि त्यही पछि लाग्ने
झोले भए।
सकियो।
है। अब हामी कसो थाहा छैन होइन, आफ्नै मिहिनेत
खाएन।
तपाईँहरू नै हो राजनीति गर्ने झोले हो भनेको भने अहिले केटाहरू को झोले भयो?
गरेर खाए छोरा कमाइ खाएको छ
होइन, यस्तो भयो क्या।
अहिले
छैन अहिले त।
होइन, अहिलेको होइन, तपाईँसँग
केटाहरूले बुझ्ने कि छैन? किन बुझ्ने? तपाईँहरू नि हो त हिजोदेखि हामी के झोले हो नि?
हामीले आफूलाई भने आफूलाई
हामीलाई के को झोले? आउनु त भएको नि
त्यसरी भन्नु
झोले हामी
आफैले आफैले भने कसैले यहाँ अरूलाई भनेको छैन नि,
ज्यामी झोले
हो, तपाईँहरू उमेर जस्तो
आफैले भने हो नि।
हाम्रो जस्तो उमेर भएको मान्छे झोले भएर 35 वर्ष
तपाईँहरू जस्तो चाहिँ झोले
होइन, यस्तो के उहाँले भनेको कुरो तँलाई भने नि होइन, मलाई भने नि, उहाँले भने, मैले भने होइन, मैले भन्नु खोजेको कि हिजो तपाईँ काङ्ग्रेस भएर कति लडेर लाग्नुभयो, हामीले माओवादीले जम्मैबाट।
बितायौँ क्या। होइन आफू आफूलाई भने हो,
अब सकेसम्म परिवर्तन गर्ने, नयाँलाई दिने, चान्स दिने।
तर यहाँ अहिले 3 पल्ट चुनावमा चाहिँ के भयो भने हेर्नुहोस्, आज अहिलेको ताराले चाहिँ कहिले
तपाईँले भनेको कुरो राइट छ, चान्स दिने हो।
चान्स दिने हो, नभए आफ्नै घर छँदैछ।
भएन भने ठिकै, आफ्नो घरमा नि किन लाग्नु पऱ्यो भने तिनले बोरा ल्याएर घरमा राख्यो भने तपाईँलाई बरु 50,000 दिने रहेछ छोराले।
सूर्यमा भोट हाल भन्ने, कहिले रुखमा भोट हाल भन्ने, कहिले अब अर्कोपल्ट चुनावमा यो तारा रहँदैन, ल बाजी राखेर गरौँ, अर्कोपल्ट तारा रहँदैन।
अरू कसो छ यहाँ छोरी ल्याएर तपाईँलाई बोरा ल्याएर राख्ने कसले दिन्छ?
अनि उनीहरूको स्वार्थ निमित्त होइन, हाम्रो स्वार्थ निमित्त भएर तारा बना।
दिँदैन
आज पो भोट भन्दै भोलि कुन चाहिँ तिनीहरूको बिरामी हुँदाखेरि कसले गर्छन् उपचार? त्यो कहाँ बसेर यहाँ
कसैले दिँदैन।
सबै
उपचार हुँदैन।
उपचार त त्यही छोराले गर्नु पर्यो।
आफ्नो स्वार्थ आफूले गर्ने, आफ्नो दुःख नगरिकन आफूले खान पाउने छैन।
भुइँको ठाउँ तपाईँ हामी यहाँ नजिकिकन हुँदैन। दुई पैसा तपाईँहरूले चन्दा नउठाइकन उपचार हुनेवाला छैन।
छैन।
आज यहाँ।
अनि ल अब लाग्नु।